नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी यो 2081 सालको असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ र हामीले मासिक राशिफल राख्ने क्रममा तपाईका लागि कुन ग्रह कहाँ बसेर के फल दिन्छ शास्त्र प्रमाण सहित राख्ने प्रयास गर्छौँ। कुन विषय कहाँबाट हेर्ने, तपाईको चिना कुण्डली विश्लेषण गर्दाखेरि पनि हामीले यही ढङ्गमा कुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। यो महिनामा तपाईका लागि मूलतः कुन कुन काम पेसा व्यवसायमा विशेष राम्रो छ अग्रसरता देखाउने, कुन कुन काम पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग मिलेर काम गर्ने, कोसँग जोगिने पारिवारिक अवस्थामा, र सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गते कति हुन्, नराम्रा गते कुन हुन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, कसरी जोगिने, यसको मूल आधार के हो र सँगसँगै समग्रतामा तपाईका लागि यो महिनामा कति प्रतिशत ग्रहहरूले साथ दिएका छन्, समयले साथ दिएको छ र कति प्रतिशत साथ दिएको छैन, सावधानी अपनाउनु पर्छ। र सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ भने, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने कति अङ्क छान्दाखेरि चिट्ठा पर्न सक्ने सम्भावना रहन्छ, कति अङ्क नछान्ने, यसको आधार के हो, यो कुरा पनि हामी जोड्छौँ भने यो महिनामा तपाईँका लागि सेयर बजारमा कस्तो छ, कुन बारमा सेयरमा लगानी गर्ने, कुन समयमा सेयरमा लगानी गर्ने, कति अवधिका लागि राख्ने, कस्तो प्रकृतिको सेयर किन्ने यो महिनामा तपाईँले, यो सबै कुराकानी हामी राख्ने प्रयास गर्छौँ। विशेष गरेर तपाईँ यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ, विशेष प्रस्ताव राख्नुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदाखेरि राम्रो हुन्छ, यसका बारेमा पनि हामी कुराकानीमा जोडिन्छौँ। र सँगसँगै समग्रतामा तपाईँका लागि यो महिनामा शिक्षामा कस्तो छ, स्वास्थ्यमा कस्तो छ, वैदेशिक यात्रामा कस्तो छ, सम्बन्धमा कस्तो छ, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, हे भगवान नराम्रो नहोस् है भनेर गर्नुपर्ने उपाय के हो र कुन मन्त्र जप्दाखेरि चाहिँ तपाईँलाई यो महिनामा अधिकभन्दा अधिक राम्रो हुन्छ, भाग्य चम्काउनलाई के विधि अपनाउनु पर्छ, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। एकदम सारांशमा हामी छोटो बनाउने प्रयास गर्छौँ। हामीले केही केही नयाँ विधि पनि अपनाउँदैछौँ, यसका बारेमा पनि तपाईँले हामीलाई सल्लाह सुझाव दिनुहोला। अब हामी सुरुवात गर्छौँ तपाईँ मेष राशिका साथीका लागि यो 2081 सालको असार महिना कस्तो रहन्छ। असार महिनामा सूर्य ग्रह मिथुन राशिमा रहन्छन्। मेष राशिका लागि मिथुन राशि यहाँ पर्छन्। सूर्यले सुखम श्री प्राप्ति भन्दैछन्, सुख पनि दिने अरे, श्री प्राप्त पनि गराउने अरे सूर्यले। तपाईँ मेष राशिका साथीका लागि सुख त सिधासिधी बुझिहालियो, श्री प्राप्ति, श्री भनेको श्रीमान, श्रीमती, श्री सम्पत्ति, श्री यश प्राप्ति गराउँछ भन्दैछन्। सूर्य ग्रहले यसरी प्राप्ति गराइसकेपछि तपाईँले विचार गर्नुहोस्, सूर्य ग्रहको आफ्नो काम हो जागिर, बुवासँगको सम्बन्ध, वैदेशिक रोजगारी, विदेशबाट अर्को विदेश जाने, सबै कारकत्वका आधारमा सूर्य ग्रहको काम हो। र सँगसँगै तामासँग जोडिएको व्यापार व्यवसायमा श्री प्राप्ति हुन्छ, सुख प्राप्त हुन्छ भन्दैछ। यो कोठा हो दाजुभाइ दिदीबहिनीको कोठा। यो कोठा दाजुभाइ दिदीबहिनी भएपछि दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि राम्रो हुन्छ। सूर्य हो बुवाको कारक ग्रह, बुवाका माध्यमबाट पनि राम्रो हुन्छ। बुवासँग प्रस्ताव राख्ने, रुपियाँ पैसा चाहियो, सल्लाह चाहियो, आशीर्वाद चाहियो, के चाहियो भन्नुभयो भने तपाईँका लागि विशिष्ट राम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो कोठामा सूर्य ग्रह बसेर यो कोठाको स्वामित्व ग्रहण गर्दैछन्। यो कोठा भनेको चाहिँ सूर्यको आफ्नो कोठा हो, स्वामित्व ग्रहण भन्छन्। यसका लागि चाहिँ सन्तानसँग सम्बन्धित कुराकानी गर्नका लागि, सन्तानसँग कुनै प्रस्ताव राख्न, सन्तानलाई पढ्न पठाउन, के गर्न हुन्छ नि, पढाइका लागि सन्तानलाई लगानी गर्न, प्रकाशन गर्न, तपाईँले कुनै चिज लेख्नुभएको छ, पढ्नुभएको छ, जान्नुभएको छ, त्यसलाई प्रकाशन गर्न पनि सक्नुहुन्छ। यो महिनामा तपाईँले नयाँ सोचहरू छ भने नयाँ सोचलाई निकाल्न पनि सक्नुहुन्छ। राजनीतिमा विशेष प्रगति उन्नति गर्न सक्नुहुन्छ। लगभग मूर्ख कर्म हुँदैन। लेखन कलामा हुनुहुन्छ भने तपाईँलाई यो महिनामा विशिष्ट साथ दिन्छ ग्रहले। उच्च शिक्षा हासिल गर्नका लागि तपाईँ आफै उच्च शिक्षा हासिल गर्नुपर्नेछ। मैले पढिसकेँ, PhD गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ भने तपाईँका लागि यो महिनामा सूर्य ग्रहले पुराका पुरा साथ दिन्छन्। औषधिको प्रयोग गर्न सक्नुहुन्छ, जादुहरू ट्रेनिङहरू लिन सक्नुहुन्छ, सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। यो घर बेचेर गाडी किन्ने, गाडी बेचेर के गर्ने हैन, अथवा जग्गा जमिन यताउता सट्टापट्टाको हरेक ठुल्ठुला कामहरूमा तपाईले साथ दिन सक्नुहुन्छ, अलिकति जाँगर लगाउन सक्नुहुन्छ, काम बन्छ भन्दैछ। र सँगसँगै सर्वज्ञान आर्जन, कुनै पनि किसिमको ज्ञान आर्जन गर्नुपर्ने छ भने तपाईले यो महिनामा प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने घरायसी काम सिक्ने वा सिकाउने, तपाईका साना बालबच्चालाई तपाईले खाना पकाउन, भाँडा माझ्न, बढार गुणार गर्न हैन, गाईबस्तुको सेवा गर्ने छ गाउँमा हो भने गाईबस्तुको सेवा गराउन वा हुन्छ नि कुनै पनि घरायसी काम सिक्न, आफूले सिक्न वा अरूलाई सिकाउनका लागि यो महिनामा राम्रो छ। तिनले मान्छन्, टेर्छन्, गर्छन्। अर्को महिनामा ए म गर्दिनँ भन्छ। यो ग्रहले साथ दिएपछि यस्तो हुन्छ। र सँगसँगै तालिमहरू, कुनै पनि किसिमको तालिम लिन सक्नुहुन्छ, शिक्षामा तपाईँले फड्को मार्न सक्नुहुन्छ, गर्व राख्न पनि हुन्छ भन्छ भन्नका लागि। तर भर्सक यो शुक्र अस्तको बेलामा, बृहस्पति अस्तको बेलामा त्यति राम्रो पनि मान्दैन, यो कुरालाई पनि विचार गर्नुपर्छ। यो कोठाको स्वामित्व ग्रहण सूर्य ग्रह भएका कारणले गर्दा तपाईँलाई यी सबै कामहरूमा राम्रो हुन्छ भने पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् अरे। हेरेपछि सूर्य ग्रह यहाँ बसेपछि यो कोठाबाट सातौंमा हेर्छन्, 1 2 3 4 5 6 7 यो कोठामा हेर्छन् भनेपछि यो कोठा भनेको भाग्यको कोठा हो तपाईँका लागि। तपाईँलाई सूर्य ग्रहले सुखम श्री प्राप्ति भनेका कारणले गर्दा तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भन्न सक्छन् यो महिनामा सबैले, धेरैले। कुटुम्बी साइनोमा पनि राम्रो हुन्छ। विवाहभन्दा पछाडि जोडिएका सासू ससुरा, देवर नन्द, सोल्टिनी सोल्टी हुन्छ नि, यिनीहरूसँग राम्रो सम्बन्ध हुन्छ, उनीहरूले राम्रो साथ सहयोग दिन्छन्। सल्लाह लिँदा भयो, पैसा माग्दा भयो, काम गरौँ भन्दा भयो, उहाँहरूसँग अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँ कुनै अभियान, राम्रो अभियान, बेलैमा विवाह गर्नुपर्छ, बेलैमा सन्तान उत्पादन गर्नुपर्छ, बुढेसकाल लागेपछि क्या हो कसो हो हुन्छ नि, कुनै पनि तपाईँको अभियान छ, सरसफाइ गर्नुपर्छ, पठन पाठनमा ध्यान दिनुपर्छ, यस्ता किसिमका अभियान छन् भने तपाईँले अभियानमा अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन्छ तपाईँका लागि। यो महिनामा सूर्य ग्रहको दृष्टिकोण परेका कारणले गर्दा भाग्य चम्कन सक्छ। यो भाग्य भन्ने कोठा हो। तपाईँका लागि कृपा दृष्टि प्राप्त हुन्छ, गुरुको कृपा हुनसक्छ, बोसको कृपा हुनसक्छ, नियुक्ति हुनसक्छ। ल तिमी चाहिँ त्यो कार्यालय प्रमुख हौ, यति वर्षका लागि तिमीलाई दियो भनेर राजनीतिक नियुक्तिहरू हुन्छ नि, यो महिनामा तपाईँलाई यस किसिमका कुराकानीहरू रहन सक्छन्। सँगसँगै सूर्य ग्रहले साथ दिएपछि सरुवामा, बढुवामा होइन, स्थान परिवर्तनमा, विदेशमा हुनुहुन्छ भने विदेशबाट अर्को विदेशमा जानका लागि पनि खुब धेरै साथ दिन्छ सूर्य ग्रहले। यसरी सूर्य ग्रहको व्यवस्थापन रहेको छ यो महिनामा तपाईँ मेष राशिका लागि भने मङ्गल ग्रहले आफ्नै कोठामा बसेर मेष राशिमा बसेर यो महिनामा मङ्गलले भयम पीडा च भय पनि दिँदैछन् अरे, पीडा पनि दिँदैछन् अरे। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवामा र आर्मीमा, प्रहरीमा, चिकित्सामा, चिकित्सा क्षेत्रको कुनै पनि काम कारवाहीमा हुनुहुन्छ भने सावधानीपूर्वक काम गर्नुहोला। यहाँ कहीँ कतै तपाईँलाई भय हुँदैछ, पीडा हुँदैछ, दुःख पर्दैछ, यो कुरा विचार गर्नुहोला मङ्गल ग्रहको नकारात्मक अवस्था भएका कारणले गर्दा। र सँगसँगै अब यहाँनिर बुध ग्रह चाहिँ के रहन्छन् भने 15 गतेसम्म पराक्रम भन्ने कोठामा बसेर शत्रुत्व भयम, शत्रुहरूले बाधा गर्न सक्छन् अरे। कृषिमा हुनुहुन्छ, बोल्ने काम गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ, परामर्श दिनुहुन्छ, कहीँ केही बोलीको काम गर्नुहुन्छ भने 15 गतेसम्म शत्रुहरूले बाधा गर्दैछन् तपाईँलाई भन्दैछ बुध ग्रह। र कृषि क्षेत्रसँग जोडिएको, उत्पादनसँग जोडिएको केही काम कारवाही, व्यापार व्यवसाय गर्नुहुन्छ वा तपाईँ कृषिका अन्न अनाजहरू सङ्कलन गरेर बिक्री वितरण गर्ने गर्नुहुन्छ भने 15 गतेसम्म एकदम सावधानी अपनाउनु होला। चोरी हुने, ठगी हुने, कुहिने, बिग्रिने, अर्को क्षेत्रबाट यो पेसामा आउनु पनि हुँदैन 15 गतेसम्म बुध ग्रहले नकारात्मक भनेका कारणले गर्दा। बुध ग्रहको सकारात्मक अवस्था 16 गतेदेखि रहेका कारणले गर्दा बुधले धन सुतादि लाभ, धन हुन्छ अरे। सुत भनेको सन्तान सन्ततिका माध्यमबाट तपाईँलाई लाभ हुन्छ अरे 16 गतेदेखि। यो कुरा विचार गर्नुहोला। अन्न अनाज बोलीसँग सम्बन्धित कुराकानीमा राम्रो हुन्छ भने फुपूहरूसँग राम्रो हुन्छ। बुध ग्रह राम्रो भएपछि यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै तपाईँलाई यो महिनामा शुक्र ग्रहले 21 गतेसम्म पराक्रममा बसेर सुखम अर्थलाभ भन्दैछ, सुख पनि दिने अरे, अर्थलाभ पनि गराउने अरे। विपरीत लिङ्गीबाट तपाईँ पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुषबाट तपाईँलाई अर्थलाभ हुन्छ भन्छ। प्रेमी प्रेमिका त झन् धेरै सकारात्मक, श्रीमान श्रीमतीसँग जोडिएको, प्रेमी प्रेमिकासँग जोडिएको जाया प्रसङ्ग भन्छ, उहाँबाट खुब धेरै साथ सहयोग प्राप्त हुन्छ भन्छ। शुक्र ग्रहले साथ दिएपछि सुख हुन्छ अरे, अर्थलाभ हुन्छ अरे।
शुक्र ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा तपाईलाई शुक्र ग्रहले के के दिन्छन् भने शुक्रका कामहरू विलासितासँग जोडिएको, अन्न अनाजसँग जोडिएको, सर्भिस बेस हुन्छ नि, सेवा शुश्रूषा गर्ने कामहरूमा खुब धेरै राम्रो छ। पार्लर हुन सक्ला, कस्मेटिक आइटम हुन सक्ला, तरल पदार्थ, लिक्वर सप, दुध डेरीहरू, तरल पदार्थका सबै कामहरू स्त्रीले प्रयोग गर्ने काम कारवाहीमा शुक्र ग्रहले साथ दिएका कारणले गर्दा यो महिनामा तपाईले यसमा लगानी, ट्रेनिङ, सिक्ने प्रयास गर्न सक्नुहुन्छ। 22 गतेदेखि धनादिगमनम, धन आदि आगमन हुने भन्ने देखाएको छ यो क्षेत्रमा। अब फेरि शुक्र ग्रहको श्रीमान श्रीमतीसँग जोडिएको कुराकानी हो, जलको यात्रा गराउने काम, जलमा यात्रा गराउने, लामो लामो यात्रा गराउने काम पनि गर्छन् भने यो कोठामा शुक्र ग्रह बसेर पश्यन्ती सप्तमम सर्वे, सातौं कोठामा हेर्ने भएका कारणले गर्दा यो कोठासँग सम्बन्धित पेसा परिवर्तनको सोच आउँछ, त्यो सकारात्मक हुन्छ। अहिले शुक्र ग्रह बृहस्पति ग्रह अस्त भएका बेलामा अहिले असारको 21 गते भित्र चाहिँ पेसा परिवर्तन गरी नहाल्नु, तर सोच अहिलेको सोच राम्रो हुन्छ, काममा सफलता प्राप्त हुन्छ, बुवासँगको प्रस्ताव राम्रो हुन्छ र सँगसँगै तपाईँलाई कर्मठता, यस्तो गर्छु भन्ने एउटा आउँछ दिमागमा यो महिनामा। यो राम्रो कुराकानी हो। सपनाहरू हुन्छन्, यो वर्षपछि म 5 वर्ष पछाडि घर बनाउँछु, 6 वर्ष पछाडि गाडी किन्छु हुन्छ नि, अथवा यस्तो हुन्छ, यो एक किसिमको अठोट आउँछ, यो पनि राम्रो हुन्छ। सासूसँग र पद प्रतिष्ठासँग जोडिएर तपाईँ पुरुष हुनुहुन्छ भने पनि सासूसँग, महिला हुनुहुन्छ भने पनि सासूसँग राम्रो हुन्छ। पद प्रतिष्ठा बढ्न सक्ने, लक्ष्य प्राप्तिका लागि पनि तपाईँले म यति गर्छु भनेर प्राप्ति गर्न गर्न आँट्नु भएको छ भने त्यो पनि प्राप्ति हुन्छ। शुक्र ग्रहले पुराका पुरा साथ दिएका कारणले गर्दा यस्तो अवस्था रहन्छ। अब हामी सुरुवात गर्छौँ तपाईँ मेष राशिका साथीका लागि 2081 सालको असार महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। हामीले तपाईका लागि राम्रा गते अनि नराम्रा गते छुट्याउने क्रममा चाहिँ तपाईको राशिबाट मूलतः चन्द्रमाको अवस्थितिका आधारमा राम्रा गते अनि नराम्रा गते छुट्याउँछौँ सुरुमा। त्यसमध्येमा तपाईको राशिबाट मित्र ग्रह गोचरीय अवस्थामा सकारात्मक ग्रहलाई विशेष राम्रो मान्छौँ भने शत्रु ग्रह गोचरीय अवस्थामा नराम्रा गतेलाई विशेष नराम्रो मान्छौँ। र यो राम्रा गते र नराम्रा गतेले चाहिँ तपाईलाई जीवनभर विशेष प्रभाव बनाउने, ओहो यो 2081 सालको यो महिनाको यति गते त, असार महिनाको यति गते त यस्तो राम्रो भएको थियो मेरो भनेर तपाईँले 20 वर्ष 25 वर्ष पछाडि पनि खुसीका साथमा सम्झिनु पर्ने दिन विशेष राम्रो हुन्छ भने 20 वर्ष 25 वर्ष पछाडि पनि दर्दनाक स्थिति, अत्यन्त खत्तम थियो त्यो दिन, कालो समय भनेर बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने नराम्रो गते विशेष नराम्रो गते हुनसक्छ। यस अर्थमा विशेष तरिकाले सावधानी अपनाउनुहोला। काममा, कारवाहीमा, यात्रामा, ठुलो काम गर्दाखेरि सावधानी अपनाउनुहोला। अब हामी सुरुवात गर्छौँ तपाईँ मेष राशिका लागि 2081 सालको असार महिनामा राम्रा गतेहरू चाहिँ 1, 2, 3, 10, 12, 13, 17, 19, 20, 21, 22, 28, 29, 30 अनि 31 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने राम्रा मध्येमा झन धेरै राम्रो चाहिँ 1, 2, 13, 20, 21, 22, 28, 29, 30 यी दिन चाहिँ झन धेरै राम्रा हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दा यी दिन पार्नुभयो भने विशेष राम्रो हुन्छ भने यो पालि नराम्रा गतेहरू मध्येमा तपाईँका लागि 24 गते र 25 गते नराम्रा छन्। यो दिनमा जोगिनुहोला। 25 गते झन धेरै जोगिनुहोला, झन धेरै सावधानी अपनाउनुहोला। र तपाईँ कहिलेकाहीँ के परिदिन्छ भने यही दिनमा विशेष काम पर्यो, यही दिनमा लामो यात्रा गर्नुपर्ने भयो, यही दिनमा अन्तर्वार्ता छ, यही दिनमा केही पर्ने भयो भने हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर भगवानलाई सम्झिने, पूजापाठ गर्ने। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने पूजापाठ मन्त्रहरू सुन्न सक्नुहुन्छ। टाढामा पण्डितजी गुरुजीले लगाएर सुन्न सक्नुहुन्छ, वा के हो कसो हो हामीलाई सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई यस्तो यस्तो हुन्छ, यसरी यसरी गर्नुपर्छ, यसरी मन्त्र सुन्नु भने राम्रो हुन्छ, हामी बताउँछौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। र समग्रतामा यो पालि तपाईँका लागि 90% समय राम्रो छ। तपाईँ मेष राशिका लागि मात्रै 10% साथीहरूको कसो न कसो कमजोर हुन सक्छ। संसारमा 7 अर्बभन्दा बढी जनसङ्ख्या, तपाईँ मेष राशिका साथीहरूमध्येमा 50-55 करोड साथीहरूको राम्रो हुन्छ, अलिकति केही साथीहरूको राम्रो हुँदैन। उहाँहरूले तपाईँले नराम्रो हुने साथीहरूको चाहिँ मूलतः तपाईले जन्मकालिक समयका आधारमा कहिलेकाहीँ के हुन्छ भने ज्योतिषशास्त्रमा गर्नै नहुने भन्ने काम हुन्छ। त्यस्तो गर्नै नहुने क्षेत्र, पेसा, व्यवसाय अपनाउनु भएको छ भने तपाईँ 10% अन्तर्गतमा पर्नुहुन्छ वा गर्नै नहुने समयमा तपाईले कुनै काम गर्नुभयो भने 10% अन्तर्गतमा पर्नुहुन्छ वा तपाईले गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने राम्रो हुँदैन। यो चाहिँ मेषे कन्या, मेष राशि र कन्या राशिसँग पार्टनरसिपमा काम गर्नु हुँदैन भन्छ। तर यो चाहिँ कसरी कुराकानी हुन्छ भने नाम राशि र बोलाउने नामको राशि र चिनाको नामको राशिको अन्तर हुन्छ। के भन्छ शास्त्रले भने नाम राशिको प्रधानता र जन्म राशिको प्रधानता कहाँ कहाँ हेर्ने भन्छ भने शास्त्रले गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु, घर बस्दा, गाउँमा बसाइँ सर्दा, विवाह गर्दा, युद्धमा जाँदा अथवा द्यूतादि कर्मसु भनेको जुवा तास खेल्दा, व्यापारमा, व्यापारेषु तथा अन्येषु वा अन्य कर्महरूमा जहाँ जहाँ तपाईँको बोलाउने नाम, नागरिकताको नाम प्रयोग हुन्छ त्यो ठाउँमा तपाईँले नाम राशिबाट राशिफल हेर्नुहोला। अनि जहाँ जहाँ तपाईँको जन्म राशिको नाम चाहिँ व्रतबन्धमा, व्रतबन्ध विवाहादि सर्वमङ्गल कर्मसु, सबै पूजा पाठहरूमा जहाँ तपाईँले पानी समातेर हे भगवान म यो राशिको यो गोत्रको यो व्यक्ति चाहिँ यहाँ बसेर यसरी यसरी पूजा गर्दैछु भनेर तपाईँले जन्मको राशिको नाम जहाँ भन्नुहुन्छ त्यो चाहिँ जन्मको राशिको नामको प्रधानता हुन्छ, अर्को ठाउँमा होइन। व्यापार गर्दाखेरि सबै बोलाउने नामको प्रधानता हुन्छ। चन्द्र तारादि संशुद्धि, चन्द्रमाको ताराको ग्रह शान्ति गर्दाखेरि चाहिँ तपाईँले जन्मको राशिको नाम हेर्नुपर्छ ग्रह शान्तिहरू गर्दा। चिन्तयत जन्मवाद बुधः। यसरी भएका कारणले गर्दा तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने बोलाउने नाम र चिनाको नाम चाहिँ भर्सक एउटै राशिबाट राखिदिनु भयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ तपाईँ मेष राशिका साथीका लागि यो महिनामा राम्रो अङ्क अनि नराम्रो अङ्क भन्नाले चिट्ठा काट्दाखेरि चिट्ठा पर्न सक्ने सम्भावना रहेका राम्रा अङ्क र चिट्ठा काट्दा चिट्ठा पर्न नसक्ने अङ्कहरू वा अन्य ठाउँमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। 1, 5, 6 यी अङ्क राम्रा अङ्क हुन्, दोहोऱ्याउन तेह्र्याउन सक्नुहुन्छ र यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ। दान गरेर, सेवा गरेर, बोट बिरुवामा पानी लगाएर 1, 5, 6 अङ्क प्रयोग गरेर डोनेसन बक्समा, दान पात्रमा रुपियाँ पैसा छिराएर पनि तपाईँले जगाउन सक्नुहुन्छ। यो अङ्क विशेष भाग्य चम्काउन तपाईँलाई साथ दिँदैछ। यो महिनामा तपाईँका लागि साथ नदिने नराम्रो अङ्क वा चिट्ठा नपर्ने अङ्क चाहिँ 3, 4, 8 यी अङ्कलाई सावधानी अपनाउनुहोला, यो अङ्क नछान्नुहोला। राम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो। यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने तपाईँलाई यो महिनामा राम्रा रङहरू सेतो, रातो यी रङहरू राम्रा हुन्छन् भने हरियो रङ भर्सक कमभन्दा कम प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। झलक्क हेर्दा हरियो खालको धेरै देखिने नलगाउनुहोला। यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ, सेयर बजारमा राम्रो प्रगति उन्नति होस् भन्ने चाहनुहुन्छ भने आइतबार, बिहिबार, शुक्रबार, शनिबार यति दिनमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। आइतबार लगानी गर्दा सरकारी स्वामित्वको लगानी गर्नु, बिहिबार लगानी गर्दा सेवामूलक कामहरूमा लगानी गर्नु, शुक्रबार विलासितासँग जोडिएका कम्पनीहरूको सेयर किन्नु, शनिबार लगानी गर्नुहुन्छ भने धातु फलाम म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने आइतबार किनेको सेयर तपाईँले एक महिना जति राख्नु, बिहिबार किनेको सेयर एक वर्ष जति राख्दा हुन्छ, शनिबार किनेको सेयर लामोभन्दा लामो समयसम्म राख्नुभयो भने राम्रो हुन्छ भने शुक्रबारको दिनमा किनेको सेयर तपाईँले छिटोभन्दा छिटो किन्दै बेच्दै नाफा खाँदै बेच्दै गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र यो महिनामा भर्सक तपाईँले मङ्गलबारको दिनमा सेयर नकिन्नुहोला। मङ्गलबारमा तपाईँले सेयरमा गर्नुभएको लगानी डुब्न सक्छ, फस्न सक्छ, यस्तो बताएको छ। हो, तपाईँको राशि स्वामी हो हुनका लागि, तर मङ्गल ग्रह गोचरी अवस्थामा भयम पीडा छ, भय पनि दिँदैछ, पीडा पनि दिँदैछ, यसरी बताएको छ। यो कुरा विचार गर्नुहोला। साधारण सेयरबाट लगानी किन्नुहुन्छ भने बिहान पख 6-7 बजी आइपिओ भर्नुभयो भने राम्रो हुन्छ भने सेकेन्डरी मार्केटबाट दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने तपाईँले दिउँसो 2 बजी 2:30 बजीतिर सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले मूलत यो महिनामा तपाईँलाई अल्छीका कारणले गर्दा लाग्ने रोगहरू लाग्छन्। अल्छी नगर्नु, कसरत गर्नु, कसरत पनि मिलाएर गर्नु। कसरत मिलाएर गर्न जानिएन भने नसा च्यापिने जस्ता विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। यो कुरा विशेष विचार गर्नुहोला। र सँगसँगै उपाय गर्ने क्रममा काम, आरामको व्यवस्थापन, समय समयावधि खुब धेरै विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँले सम्बन्धसँग जोडिएर हेर्ने हो भने बुवासँग, दाजुभाइ दिदीबहिनीसँग मिलेर खुब धेरै काम गर्नु, खुब धेरै परामर्श लिनु, खुब धेरै सहयोग लिन खोज्नु विशेष राम्रो हुन्छ। सम्बन्धलाई विस्तार गर्ने कोसिस गर्नु राम्रो हुन्छ। प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवन अत्यन्त राम्रो। नयाँ ठाउँबाट प्रस्ताव आउने, नयाँ ठाउँबाट विवाहको प्रस्ताव, प्रेमको प्रस्ताव आउन सक्ने प्रबल सम्भावना रहन्छ। यो महिनामा तपाईँका लागि यो धेरै राम्रो हो। बिग्रिएको सम्बन्ध छ भने तपाईँले विपरीत लिङ्गीको साथ सहयोगबाट काम लिन सक्नुहुन्छ, कुरा लगाउन सक्नुहुन्छ अनि बिग्रिएको सम्बन्धलाई सपार्न सक्नुहुन्छ भने शिक्षामा अत्यन्त राम्रो छ। यो महिनामा तपाईँले शिक्षामा पुरानो ब्याक पेपर दिन सक्नुहुन्छ, ट्रेनिङ लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। एकदमै धेरै राम्रो छ शिक्षामा, विशेष प्रयास गर्नुहोला। र सँगसँगै तपाईँले यो महिनामा विशेष प्रयास गर्नुपर्ने चाहिँ विषय विज्ञको सल्लाहमा प्रयास गर्नुहोला। तपाईँ कुन विषयमा काम गर्न खोज्दै हुनुहुन्छ, त्यो विषयको विज्ञता कसले हासिल गरेको छ, उसँग सल्लाह लिएर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। र सँगसँगै कुनै पनि काम गर्दा जुक्तिपूर्वक अलिकति बुद्धि लगाएर, एक्स्ट्रा बुद्धि लगाएर काम गर्नुभयो भने राम्रो हुन्छ भने सावधानी अपनाउने, विशेष सावधानी अपनाउने चाहिँ यो महिनामा तपाईँले बोल्दाखेरि धेरै सावधानी अपनाउनु होला। धेरै बोल्ने, थोरै बोल्ने, घुसघुसे, पतर पतर भन्छ नि मान्छेले, यस्ता कुरामा धेरै सावधानी अपनाउनु होला। र यो महिनामा उपाय गर्ने क्रममा नराम्रो नहोस् भन्नका लागि तपाईँले नबोल्ने व्रत लिनुहोला। हे भगवान, नराम्रो चाहिँ नहोस् है भनेर चुपा लगाएर बस्ने, 1 घन्टा 2 घन्टा होइन, साँझमा टोयलेट बसेको बेलामा म फोन उठाउँदिनँ, यस्तो हुन्छ नि, केही न केही तपाईँले नबोल्ने व्रत बस्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले विशेष गरेर दो ह द विचार गर्न सक्नुहुन्छ। आज के खाने, भोलि के खाने, हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँलाई दैनिक राशिफलमा हामीले दो हदा राख्ने गरेका छौँ। त्यहाँ गएर हेर्नुभयो भने दो हदाले तपाईँलाई भाग्य चम्काउनमा खुब धेरै साथ दिन्छ। र सँगसँगै यो महिनामा धेरै काम गर्न सकियोस्, धेरै मान्छेले साथ दिउन्, धेरै मान्छेले राम्रो मानुन् वा गरेको काममा कुनै पनि दोष बाधा व्यवधान नआओस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। सूर्य ग्रह विशेष राम्रो रहेका कारणले गर्दा ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, यो मन्त्रले सूर्य ग्रहले तपाईँ मेष राशिका साथीका लागि तृतीय स्थान पराक्रम स्थानमा बसेर सुखम श्री प्राप्ति भनेका कारणले गर्दा सूर्य ग्रहको खुब धेरै साथ रहन्छ, समर्थन रहन्छ। हामीले मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्रलाई लिन्छौँ। योभन्दा भिन्न ग्रहहरू चाहिँ एक महिनाभन्दा अधिक वा एक वर्ष बृहस्पति, 1.5 वर्ष राहु र केतु, अढाई अढाई वर्ष एउटै राशिमा रहने शनि ग्रहलाई चाहिँ हामी वार्षिक राशिफलमा राखिसकेका छौँ। 2081 सालको वार्षिक राशिफल भविष्यवाणी सबै हामीले भिडियो बनाएर राखिसकेका छौँ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। क्षेत्रगत हिसाबमा कुन कुन क्षेत्रमा कसरी कसरी राम्रो काम गर्छ भन्ने कुराकानी राखेका छौँ। यो तरिकाले राशिफल प्रस्तुत गर्ने विधि तपाईँलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला र कुनै सल्लाह छ, सुझाव छ भने कृपया हामीलाई सल्लाह दिनुहोला, सुझाव दिनुहोला। र हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञान यो दुईवटा च्यानल रहेका छन्। तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।